सो यो एकदमै पेनफुल कुराहरू छ, पछि लाग्नु पर्यो, उसको पछि लाग्नु पर्यो, परिवारको सहयोग, परिवारलाई पनि सहयोगको आवश्यकता छ। यो त त्यस्तो पो छ त, यो त्यो अघि पछि लागिराखेर हिँड्ने, हिस्याएर हिँड्ने मान्छे उहाँको हस्बेन्ड होस् या उहाँको वाइफ होस्, जो बिरामीको वरिपरि अघि पछि जहिले हिँडिराख्नु भएको छ, उहाँको मेन्टल स्टेटस के होला? फाइनेन्सियल त एउटा कुरा भयो, कसको तल माथि होला, तर मेन्टली ऊ मान्छे कति डाउन हुन्छ होला, कति पिर पर्छ होला, कति गाह्रो हुन्छ होला। सो हाम्रो यसमा पनि हामीले त्यहाँसम्म त्यो लेभलसम्म सोचेर केही न केही हेल्प गर्न सकिन्छ कि, यसो दुई शब्द मिठो बोलिदिएर, यसो दुई शब्द हौसलाका कुरा गरिदिएर अलिकति केही गर्न सकिन्छ कि, त्यसमा पनि हाम्रो केही हामीले केही योगदान दिन सक्छौँ भने दिँदा पक्कै पनि राम्रै हुन्छ। अब हामी सबैको भूमिका यही नै हो, यहाँहरूलाई मैले भन्नै पर्दैन। अब कसरी हुन्छ, अर्को एउटा की पोइन्ट चाहिँ होइन, एउटा रेगुलर चेकअपले पनि एउटा मोटामोटी के स्पेसली एजमा आइसकेपछि 40देखि प्लस भइसकेपछि चाहिँ एउटा रिस्क फ्याक्टर एकदमै बढ्ने भएकोले अलिकति सकिन्छ भने यो नियमित स्वास्थ्य परीक्षण अकेजनली र सबै पनि पर्दैन, त्यति सकिँदैन भने आफ्नो डाक्टर साहबसँग परामर्श लिएर मेन मेन चाहिँ के एटलिस्ट ल म यति यति आजको पालि चाहिँ यो मेन मेन चाहिँ म हेर्छु, कोलेस्ट्रोल सोलेस्ट्रोल हेर्छु, अलिअलि हेर्छु भनेर यसो मेन मेन हेरेर यसो ग्रस आइडिया मेरो शरीर यतिसम्म चाहिँ ठिक छ है भनौँ न, 10,000को प्याकेज राखेर म पुरै होल बडी चेकअप गर्छु भन्नु पर्दैन, त्यो जरुरी पनि छैन। तर मेन मेन के के हो यसमा आफ्नो डक्टरसँग परामर्श गरेर त्यति मात्रै हेर्न सक्यो भने पनि प्रेसरलाई टाइम टु टाइम नापेर नपाएर ठाउँमा राख्न सक्यो भने पनि सुगर यसो 50 रुपियाँको सुगर जहाँ पनि हेरिदिन्छन् आजकल, लु हेरिदिनुहोस् त भनेर हामीले त्यहाँसम्म सोच्छौँ। हाम्रो स्ट्रोकमा हामीले केही न केही गर्नु भनौँ न, प्रिभेन्टेबल भएकोले केही स्ट्रोक एसोसिएसनसँग हामी भनौँ न भनेर त्यो एउटा समन्वयको ढोका पनि हामीले एकदम खुला गरेर समन्वय गरेर हामी अगाडि बढिरहेको अवस्था छ। र एउटा लगभग भनौँ न एउटा अप्टिमम केयर चाहिँ अहिलेको अवस्थामा हामी एक दुई कुरा बाहेक अप्टिमम केयर हामी दिन यतिखेर सक्षम छौँ, हामी दिइरहेकै छौँ। हो, किनभने प्यारालाइसिस भइसकेपछि टोटल रिकभरी जेसुकै गरे पनि हुनेवाला छैन। हेर्नुहोस् कि त्यो 4.5 घन्टाको टाइम फ्रेममा आइदिएर उपयुक्त ट्रिटमेन्ट पाइदिएर भइदियो भने त्यो रिकभर हुनसक्छ। त्यसपछि अगाडि गइदियो, ढिला भयो होइन, अपरेसन गरेर पनि ज्यानै बचाउने हो। हामीसँग हामी कति भनिहाल्यौँ, त्यस्तो कहानी पनि यहाँ भइराखेको छ। सो सकेसम्म ट्रिटमेन्टको अवस्था नआओस्, आयो भने त्यो किसिमले हामी अब गरिब दुःखीलाई पनि त्यही किसिमले ल गर्नुपर्छ भनेर हामी एउटा अभियानमा छौँ, त्यो किसिमले हामी केयर्स गरिरहेको छौँ। उहाँहरूसम्म पुर्याउन सकिएला, कसैलाई फ्री नै।